नेपालको पहिचान बहुभाषी, बहुधार्मिक, बहुसंस्कृति, रहनसहन, वेशभूषा, खानपिन। आजको विशेष कार्यक्रमै बहुभाषी, बहुसांस्कृतिक, बहुधार्मिक र बहु खानपिन किसिमको झल्को झल्काउने एउटा सांस्कृतिक र स्टेज कार्यक्रम रहेको छ। यस कार्यक्रममा विभिन्न क्षेत्रबाट आउनुभएका, विभिन्न जिल्लाबाट आउनुभएका भाइ बहिनीहरूले यी विभिन्न किसिमका वेशभूषामा आफ्नो कलाहरू प्रदर्शन गर्नुहुन्छ। वास्तवमा नेपाल एउटा एकदमै सुन्दर, एसियाको सबैभन्दा सुन्दर देश हो, तर यहाँ अलिकति राजनीतिक अस्थिरताले गर्दाखेरि यो देश एकदमै सुन्दरताको झल्को बाट वञ्चित भएको छ। तर पनि हाम्रो पोसाक, रहनसहन, खानपिनले गर्दाखेरि यसलाई केही हदसम्म पनि एउटा मौलिकपना झल्किने किसिमको एउटा विश्व सामु एउटा पहिचानको रूपमा देख्न सकिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर हिमाल पहाड तराई कोही छैन पराई भन्ने किसिमको आज स्काउट जम्बो जेट कार्यक्रमले एउटा सांस्कृतिक कार्यक्रमको रूपमा आज यस कार्यक्रमलाई प्रदर्शन गरेको छ। यो वास्तवमै एउटा एकदमै प्रशंसायोग्य कार्यक्रम रहेको छ। यस कार्यक्रमले आज वास्तवमा हामीले देख्न सकिन्छ हाम्रो वेशभूषा, रहनसहन, खानपिनमा सजिएका सम्पूर्ण भाइ बहिनीहरूले हाम्रो पहिचान झल्काइराख्नु भएको छ। यस पहिचानको क्रममा यहाँ प्रदर्शनहरू पनि उहाँहरू गरिराख्नु भएको छ। देख्न सकिन्छ भाइ बहिनीहरूको यहाँको प्रदर्शन कलाहरू एकदम उत्साहित किसिमको यहाँको प्रदर्शन कार्यक्रम रहेको छ। एकदमै भाइ बहिनीहरू 68 जिल्लाबाट आज 3 दिनको दिन यहाँ प्रशिक्षक कार्यक्रम सँगसँगै यस कार्यक्रमलाई एकदमै क्रमिक रूपमा अगाडि बढाइराख्नु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यस कार्यक्रम एकदमै रमणीय छ, एकदमै प्रफुल्ल, आनन्दमय, हेर्दाखेरि आनन्द लाग्ने किसिमको विभिन्न वेशभूषाहरूमा सजिनु भएका भाइ बहिनीहरूले आफ्नो कला प्रदर्शन गरिराख्नु भएको छ। वास्तवमा नेपाल एउटा सुन्दर शान्त एउटा प्रकृतिले दिएको वरदानको रूपमा रहेको छ। तर किन हो किन यहाँको राजनीतिक अस्थिरताले गर्दाखेरि यस देशको सुन्दरतामा कहीँ दाग लाग्न गएको छ कि भन्ने हजुरले झलको हुन गइरहेको छ। तर पनि यी हाम्रो पहिचान भनेको हाम्रो पोसाक रहेको छ। यो कला संस्कृतिले गर्दाखेरि आज वास्तवमा हाम्रो नेपाली हुन गर्व लागेको छ भन्ने हामीले महसुस गर्न सकिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ कार्यक्रम एकदम निरन्तर अगाडि बढिरहेको छ। यहाँ अन्य भाइ बहिनीहरू पनि तयारी अवस्थामा रहनु भएको छ। एकदमै उहाँहरूले पनि आफ्नो क्रमिक रूपमा विभिन्न ठाउँ जिल्लाबाट आउनुभएका आफ्नो परिभाषा सँगसँगै आफ्नो मौलिक संस्कृतिको एकदमै प्रदर्शन गर्नुहुनेछ भन्ने कुरा यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ भाइ बहिनीहरू एकदमै तयारी अवस्थामा हुनुहुन्छ। तपाईँले यस भिडियोलाई एकदम मेरो युट्युब च्यानलमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। यी भाइ बहिनीहरूले आफ्नो कला प्रदर्शन गर्न उठिसक्नु भएको छ। ल, कार्यक्रममा निरन्तर अगाडि बढिराख्नु भएको छ। सब्सक्राइब गर्नुहोस् मेरो युट्युब च्यानल वर्ल्ड इभेन्ट भ्लगमा। म तपाईँहरूलाई यस्तै यस्तै नेपालको पहिचान झल्किने विश्व घटना, एउटा शैक्षिक, आर्थिक, सामाजिक सबै क्षेत्रको विषयमा यसरी नै जानकारी अपडेट गराइराख्नेछु। कृपया तपाईँहरूको साथ र तपाईँहरूको मायाले यसरी नै म अगाडि बढ्नेछु। निरन्तर तपाईँहरूलाई यस्तै राम्रो राम्रो सामानहरू पस्किरहनेछु भन्ने कुरा म मेरो युट्युब च्यानल वर्ल्ड इभेन्ट मार्फत लरेन्स चौहान भन्ने युट्युब च्यानलबाट तपाईँहरूले मलाई फलो, लाइक र मैले बनाएका यी भिडियोहरू तपाईँहरूले प्रदर्शन गर्न सक्नुहुन्छ भन्ने जानकारी हुनुहोस्। धन्यवाद।